हामी वचनमा जानेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन सुन्न गइरहेका छौँ, तपाईँले हामीलाई तयार पारिसक्नु भएको छ भजनद्वारा, आराधनाद्वारा। अनि प्रभु, तपाईँको वचन हामी तयार छौँ, हाम्रो कान हाम्रो हृदय खुला छ, हामीसँग बोल्नुहोस् अनि त्यसलाई हामी अनुभव गर्न सकेका हौँ। धन्यवाद। म आफैले तपाईँको हातमा समर्पण गर्छु येशूको नाममा, आमेन। आज मेरो वचन जो छ त्यो चाहिँ the last enemy, तपाईँको अन्तिम शत्रु। भन्नुहोस् त, मेरो अन्तिम शत्रु। यताउता नहेर्नु है को शत्रु भनेर। आमेन। तपाईँले साथीलाई भन्नुहोस् त, तपाईँको अन्तिम शत्रु म होइन। भन्नु, म होइन। The last enemy, अन्तिम शत्रु। हजुर, कतिजनाको शत्रु छ? छ? त्यो एनिमी? तपाईँको कुनै शत्रुहरू छन्? हजुर, छ, छ, किन छैन? हजुर, देख्दैन, हृदयमा छ। एनिमी, शत्रु भन्नुपर्दा क्रिस्चियनहरूको निम्ति there is no enemy. पृथ्वीमा कोही पनि एनिमी होइन, कोही पनि तपाईँको शत्रु होइन। हालेलुया। कुनै धर्म तपाईँको शत्रु, no religion is enemy, no person is your enemy. बुझ्नुहुँदैछ? No neighbor is your enemy. कोही पनि तपाईँको पडोसी पनि कोही होइन, शत्रु होइन। आमेन। यहाँ हामी पढ्नेछौँ First Corinthians chapter 15 verse 26। पहिलो कोरिन्थी 15 अध्याय त्यसको 26 पदलाई हामी पढ्नेछौँ। म इङ्ग्लिसमा पढ्छु अनि पास्टर मनोजले त्यसलाई नेपालीमा पढ्नुहुन्छ। The last enemy that shall be destroyed is death.
सबैभन्दा पछि नष्ट पारिने शत्रु
सबैभन्दा अन्तमा चाहिँ नष्ट पार्ने शत्रु मृत्यु हो।
मृत्यु हो।
के रहेछ त? मेरो अन्तिम शत्रु को रहेछ? मृत्यु। हामी जन्म लिन्छौँ, हामी एक दिन के हुन्छौँ? मर्छौँ। हालेलुया। यो मृत्यु तपाईँको शत्रु होइन। जो शारीरिक मृत्यु, यो physical death is not your enemy. हामी मृत्यु भने चाहिँ मृत्युलाई बुझ्नुहोस्। दुई प्रकारको मृत्यु छ, टु काइन्ड्स अफ डेथ। एउटा शारीरिक हो, अर्को चाहिँ के हो? आत्मिक। आमेन। अनि हामी पनि त्यो आत्मिक मृत्युको वशमा थियो। Once upon a time we were also under slavery, under the bondage of death. तपाईँ अनि हामी पनि मृत्युको वशमा थियौँ, under the control of death. त्यसलाई भन्छ अनन्त मृत्यु, इटर्नल डेथ। त्यो मृत्युको वशमा हामी थियौँ। आमेन, हालेलुया। तर यहाँ खुसीको खबर छ। There is a good news for every Christian, every church, every human being on this earth. पृथ्वीमा भएको हरेक व्यक्तिहरूलाई एउटा शुभ खबर छ। त्यो चाहिँ के हो थाहा छ? हालेलुया। तपाईँको अन्तिम शत्रु नष्ट भएको छ। हालेलुया, आमेन। यहाँ त्यही भन्दैछ, the last enemy shall be destroyed is death. जुन चाहिँ अन्तिम शत्रु जो चाहिँ नष्ट हुनेछ त्यो चाहिँ के हुन्छ? को अरे? मृत्यु। यसै कारणले मान्छे तपाईँको शत्रु होइन, तपाईँको पडोसी तपाईँको शत्रु होइन। हामी शत्रु भनेपछि के बुझ्नुहुन्छ? What you understand by enemy? हजुर, पहिलो कुरो चाहिँ शत्रुसँग तपाईँको वैर हुन्छ। वैर मिन्स एनिमिटी। उसँग दुश्मनी हुन्छ, शत्रुसँग तपाईँको दुश्मनी हुन्छ। And you always seek a chance, opportunity of revenge. अनि शत्रुसँग हरदम तपाईँले के लिने, बदला लिने के हुनुहुन्छ? भावनामा अथवा त्यो तर्कमा हुनुहुन्छ, तपाईँ पर्खिरहेको हुनुहुन्छ, कहिले मैले मौका पाऊँ अनि शत्रुलाई के गर्नु। आमेन। अनि शत्रुलाई जिताउनु होइन, शत्रुलाई हराउने तपाईँको इच्छा हुन्छ। आमेन। अनि हामी संसारमा हुँदाखेरि, यदि संसारिक यो विश्वासीहरू पनि छ, कार्नल बिलिभर्स भन्छ त्यसलाई, विश्वासी हो तर संसारिक ढङ्गले जिउँछ। जेम्स 4:4 ले भन्छ, "Know ye not that the friendship of the world is enmity with God? Whosoever therefore will be a friend of the world is the enemy of God." के तिमीहरूलाई थाहा छैन संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग के गर्नु अरे? शत्रुता गर्नु। यसै कारणले संसारलाई प्रेम गर्नु चाहिँ परमेश्वरसँग शत्रुता गर्नु। यदि तपाईँ संसारको मित्र हुनुहुन्छ, संसारलाई मन पराउनु भयो, संसार नै यो मेरो घर हो, संसारको सबै कुरा थोकलाई मन पराउनुहुन्छ भने you are having enmity with God. तपाईँको भय, तपाईँको दुश्मनी चाहिँ परमेश्वरसँग छ। बुझ्नुहुन्छ मेरो कुरो? यसै कारणले यो संसारमा कोही पनि तपाईँ के छैन। संसारमा हुँदा हुँदै पनि यीशुले भन्नुभयो, you are in this world but you are not of this world. तिमी संसारमा छौ तर तिमीहरू संसारका होइन। आमेन। भन्नुहोस् त, तिमीहरू संसारका हौ, संसारमा छौ तर संसारका होइन। You are in this world but you are not of this world. हामी संसारमा छौँ तर हामी संसारका होइनौँ, हामी यीशुका हौँ। We belong to God. हामी परमेश्वरका हौँ। आमेन, हालेलुया। यसै कारणले परमेश्वर अब हाम्रो मित्र भएको छ। संसार अब तपाईँको बैरी अथवा संसारको कुराहरू तिनवटा कुरा, there are three deadly enemies of the Christians. इसाईहरूको तिनवटा डरलाग्दो शत्रुहरू छ जो चाहिँ नाश गरिनेछ। नाश गर्नको निम्ति येशू ख्रीष्ट प्रकट हुनु। बाइबल के भन्छ? Son of God appeared on this earth to destroy the works of the devil. शैतानको कामलाई भत्ताभुङ्ग गर्नको निम्ति यी परमेश्वरको पुत्र येशू ख्रीष्ट प्रकट हुनुभयो। आमेन। पहिलो चाहिँ के थाहा छ तपाईँलाई? तपाईँको शत्रु शैतान हो। आमेन। यसै कारणले मान्छेलाई कहिले पनि तपाईँ नलगाउनु, मान्छेलाई के नलगाउनु, नेभर ब्लेम एनी पर्सन। कुनै मान्छेलाई यो मान्छेलाई नगर्नुहोस् तपाईँले, त्यसलाई तपाईँले शत्रु नसम्झिनुहोस्। शत्रु होला, उसको निम्ति होला, तर त्यसको बाण तपाईँमाथि चढ्दैन। आमेन। जब परमेश्वरले जब जो बिलाम भन्ने भविष्यवक्तालाई जब बालाम राजाले लिएर गयो, वचनमा पढ्नुमा थाहा हुन्छ, के गर्नको निम्ति? इजरायलीहरूलाई श्राप दिनको निम्ति एउटा पहाडको टाकुरोमा लान्छ अनि भन्छ ती इजरायलीहरूलाई के गर्दे? श्राप दे। अनि ऊ त अगमवक्ता हो। अब जब उसले भन्न थाल्छ, परमेश्वर उसँग बोल्छ अनि उसले भन्छ म तिम्रो सुन्दिनँ, म परमेश्वरको बोल्छु। अनि परमेश्वर जे बोल्नुहुन्छ म त्यही बोल्छु। अनि उसले परमेश्वरबाट जे दिन्छ त्यो बोल्छ। अनि इजरायलीहरूलाई श्राप होइन, उल्टा इजरायलीहरूले आशिष पाए। अनि आशिष पाउँदा राजा छक्कै पर्यो, ए तँलाई त मैले के गर्नको निम्ति बोलाएको? श्राप दिन बोलाएको, तेरो मुखबाट आशिष दिनको निम्ति बोलाएको होइन। अनि फेरि भन्छ ठिक छ, म जग्गा चेन्ज गर्छु, अर्को ठाउँमा लिएर जान्छ। अनि अर्को ठाउँमा जाँदा पनि उसले त्यहाँ परमेश्वरको आशिष उसको हृदयमा, उनीहरू इजरायलीहरूको जीवनमा बोल्छ। राजा झन् रिस उठ्छ, के गरेको भन्छ, म बोलेको होइन, परमेश्वर मबाट बोलेको, अनि परमेश्वर जे बोल्न चाहनुहुन्छ म त्यही बोल्छु। उसले तेस्रो ठाउँमा पनि लिएर गयो, तेस्रो ठाउँमा पनि उसले इजरायलीलाई आशिष दिए। हालेलुया। जसलाई परमेश्वरले आशिष दिनुभएको छ त्यसलाई मान्छेले श्राप दिएर हुँदैन। आमेन, hallelujah. The one whom the God has blessed, no curse will be acted or effective on any person because God is with him. परमेश्वर हामीसँग छ। हालेलुया। बाइबलले चाहिँ God is for us, who can be against us? यदि परमेश्वर मसँग छ भने मेरो विरोधी को हुन सक्छ? आमेन, हालेलुया। परमेश्वर तपाईँसँग हुनपर्छ। मान्छे छ कि छैन तपाईँलाई थाहा छैन। आज जुन मान्छेले आज तपाईँलाई माया गर्छ, भोलि तपाईँको दुश्मन हुन सक्छ। आज तपाईँलाई हेर्छ, भोलि उसले नहेर्न सक्ला। आज तपाईँलाई माया गर्छ, भोलि उसले श्राप दिन सक्छ, त गाली दिन सक्छ, तपाईँको रिस्ता टुट्न सक्छ। And it is possible. हामी मान्छेहरू हौँ, हामी बदलिन्छौँ। एउटै कुरो के चाहिँ बदलिँदैन। हिब्रू 13:8 भने yesterday, today, forever he is the same. हिजो, आज, सधैँभरि केवल येशू मात्रै, उहाँ मात्रै बदलिनुहुन्न। आमेन। मान्छेहरू हामी बदलिन्छौँ, ठिकै छ, तर एउटा कुरो याद गर्नुहोस्, कोही पनि मान्छे तपाईँको शत्रु होइन। तपाईँले धेरैजना हामी सोचेर राखेको हुन्छ, यो मेरो शत्रु हो, अनि उसँग हामी बोल्दैनौँ, उसलाई हामी माया गर्दैनौँ, उसलाई हामी आशिष दिँदैनौँ, उसलाई हामी हेर्न चाहँदैनौँ, हामी बदलाको भावनामा रहन्छौँ। मान्छे हौँ हामी, त्यस्तै थियौँ, तर अब हामी संसारिक विश्वासी होइन, अब आत्मिक विश्वासी भएका छौँ। Hallelujah. We are not carnal believers, but we are spiritual now. हामी आत्मिक भएका छौँ। पहिलो तपाईँको शत्रु चाहिँ शैतान हो। Praise the Lord. दोस्रो शत्रु चाहिँ तपाईँ हेल भन्छ नि, हेल, नरक हो। तपाईँलाई थाहा छ, शत्रु पनि नाश गरिनेछ। हालेलुया। नर्क पनि नाश गरिनेछ। नर्क एउटा सानो, hell is just small, सानो एउटा रेस्ट हाउस जस्तोमा त्यो। अनि गेहेना भन्छ ग्रिक शब्दमा, लेक अफ फायर, आगोको झिलमा त्यसलाई हालिन्छ अरे। त्यस्तो त्यो झिलमा त त्यस्तो नर्क कति बस्छ बस्छ थाहा छैन, त्यो आगोको झिलमा त्यो नर्कलाई हालिन्छ अरे। नर्क तपाईँको शत्रु हो। आमेन। यदि तपाईँले कसैसँग शत्रुता गर्नु हो भने, कसैसँग दुश्मनी गर्नु हो भने त त्यो चाहिँ शैतान हो। आमेन। अनि शत्रुलाई कहिले पनि कसैले मन पराउँदैन, कसैले पनि त्यसलाई प्रेम गर्दैन, शत्रुको आगो कहिले पनि मान्दैन। यसै कारणले यीशुलाई शैतानले भन्दाखेरि यो ढुङ्गालाई के बनाएर खाऊ, turn this stone into bread and eat. यीशुले मान्यो? किनभने यीशुलाई थाहा छ शैतान मेरो शत्रु। हालेलुया। Devil is your enemy. शैतान तपाईँको शत्रु। भन्नुहोस् न, शैतान मेरो शत्रु हो। आमेन, हालेलुया। अनि मजाले भन्नुहोस् न, हजुर, शैतानलाई माया गर्ने, शैतानलाई के गर्ने? घृणा गर्नुपर्छ, विरोध गर्नुपर्छ। हालेलुया, आमेन। Submit unto God and resist the devil and he shall flee from you. परमेश्वरको अधीनमा भएर शैतानको के गर? विरोध गर, अनि त्यो तपाईँसँग के गर्छ अरे? हामी के गर्छौँ? शैतान त्यहीँको त्यहीँ छ, हामी पो भागिराखेको। हजुर, आज होइन हारेको इसाईहरू हामी आज धेरैजना हारेको कि हामी जित्न सकेका छैनौँ। यीशुले आजभन्दा 2000 वर्ष अगाडि शैतानलाई हराइसकेको छ। By the death on the cross, क्रुसमा भएको मृत्युले शैतानलाई के गरेको छ? हराइसकेको छ। तर त्यो कुरो आज हामीले एक्सपिरियन्स गर्न सकेका छैनौँ। त्यो कुरोलाई हामीले त्यो ताकतलाई हामी प्रयोग गर्न unable to use that authority, त्यसलाई हामी प्रयोग गर्न सकेका छैनौँ। आमेन। पहिलो शत्रु तपाईँको शैतान हो। आमेन। दोस्रो शत्रु नर्क हो। अन्तिम शत्रु the last enemy चाहिँ के अरे? डेथ। यसै कारणले अब तपाईँको शत्रु कोही पनि छैन। हालेलुया। शत्रुको नाम लिस्टमा छ भने त्यसलाई काटिदिनु। आमेन। किन शत्रुको ताकत चल्दैन। There is no power that will overcome you. कुनै पनि शक्ति तपाईँको विरुद्धमा के हुँदैन अरे। लुका 10:19 के भन्दछ? यीशुले उनीहरूलाई के अधिकार दिनुभयो? के गर्नुभयो? साँप अनि बिच्छुलाई रोक्ने, to tread upon the scorpions and the snakes. सर्प अनि उयो बिच्छुलाई कुच्लिने के दिएको छ? आमेन। कोही पनि तपाईँको विरुद्धमा छ भने याद गर्नुहोस्, त्यो कुरो तपाईँले परमेश्वर हालिदिनुहोस्, परमेश्वरले हेर्छ। आमेन, हालेलुया। तपाईँले भन्नुहुन्छ नि मेरो बसले मलाई पछि परेको छ, मेरो म्यानेजर मेरो पछि परेको छ, बस्नु पनि दिँदैन, बोल्नु पनि दिँदैन, मलाई हेरासमेन्ट गर्दैछ, मलाई तकलिफ दिँदैछ। याद गर्नुहोस्, बाइबल अनुसार तपाईँ कोही पनि शत्रु हुन सक्दैन। आमेन। तपाईँको होला, उसको निम्ति तपाईँ होला। You may be the enemy for him, but he is not your enemy. Amen. Because you have friendship with God. किन तपाईँको मित्रता परमेश्वरसँग छ। हालेलुया, प्रेज the Lord. यसै कारणले संसारलाई होइन तर परमेश्वरलाई प्रेम गर। हामी संसारका होइनौँ, हामी परमेश्वरका हौँ। यसै कारणले अन्तिम शत्रु मृत्युलाई पनि परमेश्वर के गर्नु चाहे? आज मृत्युले हामीलाई गाँजिरहेको छ। मृत्युको डर, the fear of death, हामी सबैलाई के गरेको हुन्छ? गाँजेको हुन्छ। तपाईँले कतिजनाले हेर्नुहोस्, आज ट्रिटमेन्टमा किन खर्च गर्छ यति साह्रो? थाहा छ किन? हजुर, कि मेरो मृत्यु नहोस्, म मृत्युलाई बाँच्न चाहन्छु। धेरैपल्ट केयरलेस गर्दा पनि तपाईँको मृत्यु हुन्छ। मान्छे जाति चाहिँ यस्तो त्रासमा बस्छ त्यो मृत्युको भन्छ नि, though I walk through the valley, the shadow of death, म मृत्युको अन्धकारको घोर अन्धकारमा भएर जाँदा पनि म दाउदले के भन्दछ? I fear not, म डराउने छुइनँ। हालेलुया, आमेन, हालेलुया। तर हामी एक दिन डराउँथ्यौँ। त्यो मृत्यु कुन चाहिँ? शारीरिक मृत्यु होइन। आमेन। शारीरिक मृत्यु, that is not physical death, that is eternal death. हामी सधैँको निम्ति, अनन्तको निम्ति मर्दै थियौँ। हामी शैतानको गुलामीमा थियौँ, हामी नरकको गुलामीमा थियौँ। तर परमेश्वरले हामीलाई के गर्नुभएको छ?
आमेन। उकास्नु भएको छ भनौँ न हामीलाई। He paid the price. येशू ख्रीष्टले हामीलाई जस्तै you are bought with the price, तपाईँहरू किनिएको हुनुहुन्छ। Jesus Christ bought you by his blood. येशू ख्रीष्टले आफ्नो खुनले तपाईँलाई के गरेको छ? किनेको छ। Praise the Lord. यसै कारणले तपाईँको अन्तिम शत्रु, खुसी खबर, मृत्यु के भएको छ? आमेन। एक दिन के हुन्छ? मृत्यु के हुन्छ? खतम हुन्छ। आमेन, हालेलुया। हामीले मृत्यु पाएका छैनौँ। रोमी 8को के भन्छ? In Christ there is no condemnation. ख्रीष्टमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन। आमेन। त्यो मृत्युले तपाईँ त्यो मृत्युको वशमा हुनुहुन्न, तर मृत्युको वशमा चाहिँ अन्य जातिहरू छन् जसले आज प्रभुलाई आफ्नो निजी उद्धारकर्ता भनी के गरेका छैनन्? स्वीकार गरेको छैन। आमेन। हामी बाँचेका छौँ प्रिय, तरै पनि उनीहरू आज मृत्युको, तर एक समय आउँछ जब सबको न्याय भइसकेपछि धर्मीको पनि न्याय हुन्छ, अधर्मीको न्याय हुन्छ। Judgment of the righteous and judgment of the unrighteous, सबैको भएपछि त्यहाँबाट के हुन्छ? मृत्युलाई के गर्छ अरे? मृत्युलाई के गरिदिन्छ अरे? अन्तिम शत्रु मृत्युलाई के गर्छ अरे? नष्ट गरिन्छ। त्यसपछि फेरि मृत्यु हुँदैन। हालेलुया। मृत्यु नष्ट भइसकेको हुन्छ। Praise the Lord. आजमा 2000 वर्ष अगाडि यीशुले मृत्युलाई जित्नुभयो। He overcome death. यीशु ख्रीष्ट मृत्युबाट के हुनुभयो? बौरी उठ्नुभयो। उहाँले मृत्युलाई के गर्नुभयो? जित्नुभयो। अब मृत्युले उहाँलाई रोक्न सकेन। Death could not hold him, could not stop him from resurrection. मृत्युको त्यो बौरी उठ्नुबाट शैतानले उसलाई रोक्न सकेन। धेरैपल्ट कोसिस गर्यो, मृत्युले उसलाई रोक्न सकेन। But he overcome death. आमेन। अब उहाँ बिउतिनु भएको छ। हालेलुया। यो अब हामीले मरेको यीशुलाई विश्वास गर्दैनौँ, तर हामी बिउतेको यीशुलाई विश्वास गर्छौँ। We do not worship dead Christ, but we worship resurrected Christ. बिउतेको यीशुलाई हामी विश्वास गर्छौँ। अनि यीशु जो स्वर्गमा अहिले हुनुहुन्छ, He is ruling and reigning in heaven, जसले स्वर्गमा उहाँले के गर्नुभयो? अधिकार, स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। रोमी 28 के भन्दछ? स्वर्ग अनि पृथ्वीको सारा अधिकार, all the authority of heaven and earth is given unto me. मैले पाएँ, यीशुले सारा अधिकार पाएको छ। आमेन। अब यो संसार चाहिँ शैतानको होइन, यो शैतान यीशुको। आमेन। भन्नुहोस् न, यो संसार शैतानको होइन, यीशुको हो, मेरो बाउको। आमेन। यो फादर्स, यो संसार कसको? मेरो बाउ, मेरो बाउको। हालेलुया, आमेन। अब यस संसारमा हामी बाउको सेवा गर्नको निम्ति छौँ। हामी मृत्युको डरमा हामी छैनौँ। मृत्यु नष्ट भइसकेको छ। हालेलुया। Revelation chapter 20 verse 14. Revelation प्रकाशित वाक्य 20:14. And death and hell were cast into the lake of fire. This is second death.
मृत्यु र पाताल अग्निकुण्डमा फालिए,
मृत्यु अनि पाताल। अघि मैले के भने? जोडिँदैछ। अघि के आउँदै थियो? मृत्यु आउँदै थियो। अहिले के आउँदैछ? नर्क। दुइटै कहाँ हालियो अरे?
अग्निकुण्डमा फालिए।
अग्निकुण्डमा फालियो भनेपछि it is thrown into the fire, lake of fire.
यो अग्निकुण्ड
आगोमा हालिनेछ। कसलाई?
मृत्यु र पाताललाई
मृत्यु अनि पाताल नर्कलाई। जब यीशुले न्याय गरिसक्नुहुन्छ अनि नर्कमा हाल्नुहुन्छ, अधर्मीलाई कहाँ हाल्नुहुन्छ? हजुर, यो खुसीको दुःखको खबर, त्यो ठाउँमा कोही पनि नजाओस्।
दुःख।
आमेन। कोही पनि नजाओस् त्यो ठाउँमा। अनि त्यो ठाउँबाट उकास्नको निम्ति प्रभुले हामीलाई चुन्नुभएको छ। त्यो सेवाको निम्ति प्रभुले आज हामीलाई राख्नु भएको छ। यसैले जहिले पनि मौका पाउँछ सुसमाचार सुनाउनुहोस् प्रिय। यदि तपाईँले त्यो नर्कबाट मानिसहरूलाई बचाउन चाहनुहुन्छ, दोस्रो मृत्युबाट बचाउन चाहन्छ, if you want to save people from death, if you want to save people from hell, then give the gospel. तपाईँले सुसमाचार दिनुहोस्। मलाई अगुवाई हुँदैछ कुनै दिन जब जुन दिन चाहिँ हाम्रो कुनै फेस्टिभल हुन्छ, त्यति बेला हामी के गर्छौँ? हामी गएर हामी स्ट्रिट प्रिचिङ गर्छौँ। हालेलुया, आमेन, हालेलुया। हामी सुसमाचार सुनाउँछौँ।
किनभने तपाईँले क्रिस्चियन बनाउनु जरुरी छैन, तिनीहरूलाई सुसमाचार सुनाउनु जरुरी छ। Saving is not your business, giving gospel is your business. कसैको उद्धार हामी गर्न सक्दैनौँ, तर सुसमाचार सुनाउने तपाईँ अनि हाम्रो अधिकार हो। You have right to give the gospel to the people. Amen. And the death and hell were cast into the lake of fire. This is second death.
अनि यो अग्निकुण्ड दोस्रो मृत्यु हो।
यो अग्निकुण्ड चाहिँ के हो अरे? दोस्रो लेक अफ फायर, आगोको झिलमा भनेपछि नर्क पनि नष्ट हुने रहेछ त। हालेलुया, हालेलुया, हालेलुया। अनि दोस्रो मृत्यु पनि के हुने रहेछ? यो मृत्यु पनि के हुने रहेछ? नष्ट हुने रहेछ। कहाँ फ्याँक्नेछ? आगोमा फालिनेछ। आमेन, हालेलुया। अब हामी शैतानको वशमा छैनौँ, हामी नर्कको वशमा छैनौँ, अब हामी मृत्युको वशमा छैनौँ। किनभने एक दिन यी सबै कुरोलाई के गर्नुहुन्छ उहाँले? आगोको झिलमा हालिदिनुहुन्छ। Praise the Lord. शैतानलाई पनि त्यहाँ हालिनेछ। 2 Timothy 1:10. But is now made manifest by the appearing of our Savior Jesus Christ, who hath abolished death by brought life and immortality to light through the gospel.
जुन अनुग्रह अब हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमन प्रकट भएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो।
Amen. Hallelujah. Jesus Christ has abolished the death. येशू ख्रीष्टले मृत्युलाई के गर्नुभएको छ अरे? नष्ट गर्नुभएको छ। Abolished means पूर्ण रीतिले त्यसलाई के गर्नु, त्यसलाई भनौँ न उयो, त्यो संस्कारलाई के गरिदिनु, खतम। त्यो आउँदै थियो। त्यो मृत्यु चाहिँ सबैको जीवनमा आउँछ। आमेन, हालेलुया। मृत्यु, शारीरिक मृत्यु सबैको जीवनमा आउँछ, तर त्यो आत्मिक मृत्युदेखि त्यो प्रभुले हामीलाई के गर्नुभएको छ? बचाउनु भएको छ। अनि त्यहाँ यति राम्रो गुड न्युज छ यहाँ, He abolished death. यीशु ख्रीष्टले त्यो अनन्त मृत्युलाई के गरिदिनु भयो? नाश गरिदिनु भएको छ। Hallelujah. And brought life and immortality. अब यीशु ख्रीष्टले जीवन ल्याउनु भएको छ। Praise the Lord. अब यीशुले अनन्त, इमोरालिटी मिन्स अविनाशी, कहिले पनि नाश हुने त्यो जीवन प्रभुले हाम्रो जीवनमा ल्याउनु भएको छ। आमेन। यसै कारणले अब हामी शैतानको गुलामी होइनौँ। You are no more slaves of Satan. तपाईँ कुनै रीतिले पनि शैतानको के हुँदैन। We are children of God. भन्नुहोस् त, म परमेश्वरको गुलाम होइन, तर म परमेश्वरको छोरा छोरी हुँ। आमेन। तपाईँ को हुनुहुन्छ? यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि तपाईँ के बनिनु भयो? परमेश्वरको सन्तान बनिनु भएको छ। यसै कारणले मृत्युले तपाईँलाई छुन सक्दैन। कुन मृत्यु भन्दैछु? अनन्त मृत्यु। त्यो चाहिँ दोस्रो मृत्यु हो त्यो, not first death. First death तपाईँ फिजिकल डेथ हो। दोस्रो मृत्यु चाहिँ अनन्त मृत्यु हो। त्यो चाहिँ अनन्त मृत्यु चाहिँ कहाँ हालिनेछ? आमेन। परमेश्वरलाई किन म यो भन्दैछु भने परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। You must thank God that He saved us from eternal death. अनन्त मृत्युबाट परमेश्वरले तपाईँ अनि मलाई के गर्नुभएको छ? बचाउनु भएको छ। हालेलुया। किन बचाउनु भयो होला? तपाईँको कुनै यस्तो योग्यता थियो? हजुर, तपाईँ कम्पनी जोइन गर्दा के भन्नुहुन्छ? There were 300 people, out of 310 people were selected, and I'm eligible, I'm worthy, I was eligible. 300 जनामा 10 जनालाई चुन्यो। चुनेपछि तपाईँ के भन्नुहुन्छ? त्यो 10 जना म किन म त्यो काबिल थिएँ, त्यो योग्यता के छ मलाई चुन्यो, अरू 300 जनालाई किन चुन्यो, मलाई किन चुन्यो? आज उज्जवलले एउटा गवाई दियो, 180 जना होइन, कतिजना बोलाएको थियो? 180 जनालाई बोलाएर 5 जनालाई मात्रै रिभिल गर्यो। These are the चारजना, एकजना त उयो डिस्क्वालिफाई, फोर चारजना, these are the captains. सबैजना हो ड्राइभरहरू चलाउँछ, तर यिनीहरू चाहिँ क्याप्टेन्सहरू, यिनीहरूले राम्रो काम गरेको छ। किन भयो होला? हजुर, गाडीमा बसेर उच्च सुतेको भए? हजुर, हजुर, कस्टमरसँग के 5 स्टार नलिएको भए? हजुर, पुरा हैदराबादको 5 स्टार मोरल लिएछ क्या हो? आमेन।
उज्जवललाई धेरै नम्र बनाएको छ प्रभुले। आमेन। Praise the Lord. Formula काम गर्दैछ केटो। Praise the Lord. Hallelujah. Praise the Lord. तर परमेश्वरले कसरी तपाईँभन्दा राम्रो मान्छे छैन होला संसारमा, तपाईँभन्दा सुन्दर मान्छेहरू छ कि छैन होला, ह्यान्डसम छ कि छैन होला, हजुर तपाईँभन्दा पढालेखा छ कि छैन होला, तपाईँमा बुद्धिमानी छ कि छैन होला, डक्टर इन्जिनियर र साइन्टिस्टहरू छ कि छैन होला। यदि त्यो क्वालिफिकेसन हेऱ्यो भने त पहिला उनीहरूलाई चुन्नुपर्ने। They suppose to be saved first if God chooses through qualification. तर परमेश्वर त्यो हेर्नु भएन। हालेलुया। किन चुन्नुभयो, किन चाहिँ मलाई चुन्नुभयो, त्यसको जवाब तपाईँले पाउन सक्नुहुन्छ। तर परमेश्वरलाई धन्यवाद, मलाई नै चुन्नुभयो। आमेन। हालेलुया। किन चुन्नुभयो मलाई थाहा छैन। न त हाइटै छ, न त अनुहारै राम्रो छ। हजुर हजुर, कस्तो कस्तो मान्छेलाई परमेश्वरले चुन्नुभयो। आमेन। हालेलुया। आफूलाई हेरौँ न, हजुर कस्तो कस्तो मान्छेलाई चुनेको छ परमेश्वर उहाँको महिमाको निम्ति। तर परमेश्वरले चुन्नुभएको छ। तर राम्रो व्यक्तिहरूलाई, धनवान व्यक्तिहरूलाई चुनेनन्, बुद्धिमानीहरूलाई परमेश्वरले चुनेनन्, हाई प्रोफेसनलहरूलाई चुनेनन् परमेश्वरले। तर तपाईँ अनि मलाई चुन्नुभयो। आमेन। हालेलुया। यसै कारणले अब हामीले उहाँको महिमा गर्नुपर्छ। परमेश्वरले शैतानको दासत्वबाट हामीलाई छुडाउनु भएको छ। आमेन। हामीलाई नर्कको गुलामी, शैतान, हामी नर्कको, हामी भागीदार थियौँ, नर्कको गुलामीमा हामी थियौँ, हामी मर्ने बित्तिकै नर्कमा जानु पर्थ्यो। तर त्यो दण्डबाट परमेश्वरले हामीलाई के गर्नुभयो? बचाउनु भयो। It is a punishment, but he saved every one of us from that condemnation. त्यो दण्डबाट, त्यो अधिकार, त्यसबाट हामीलाई परमेश्वरले के गर्नुभएछ? बचाउनु भएको छ। त्यसपछि के अरे? मृत्यु। हामी मृत्युको वशमा थियौँ। त्यो भन्छ, where is your sting O death? हे मृत्यु, तिम्रो डङ्क कहाँ छ? डङ्क थाहा छ, बिच्छुले डङ्क हिर्काउँछ अनि त्यसले मार्छ, त्यसलाई त्यो डङ्कले हान्ने बित्तिकै त्यो पोइजनले मार्छ, खत्तम बनाउँछ। आज मृत्यु त्यस्तै थियो। आज हामीलाई बिजिरहेको थियो, मृत्युले हामीलाई गाजिरहेको थियो, मृत्युको हामी भागीदार थियौँ। तर परमेश्वरलाई धन्यवाद। हालेलुया। म स्वतन्त्र भएको छु। हालेलुया। किनभने म माथि शैतानको अधिकार छैन, म माथि नर्कको अधिकार छैन, म माथि मृत्युको अधिकार छैन। हालेलुया। म स्वतन्त्र भएको छु। हामी चिच्याइ चिच्याइ भन्नुपर्ने हो हामीले। आमेन। किनभने मृत्यु नष्ट भएको छ। Hallelujah. And the death will be cast into the lake of fire. आगोको झिलमा हालिनेछ। Praise the Lord. यसै कारण रमाउँछु। किन म गाना गाउँछु? तपाईँ किन गाना गाउनुहुन्छ? किन आराधना गर्छ? Formality is not a tradition. The way you sing and worship God. Because we rejoice. यस कारणले हामी खुसी छौँ, यस कारण रमाउँछौँ, यस कारणले म गाउँछु, यस कारण म आराधना गर्छु, किनभने मलाई मृत्युबाट, नर्कबाट अनि शैतानको अधिकारबाट, वशबाट परमेश्वरले छुडाउनु भएको छ। आमेन। अनि त्यसको ममाथि केही पनि अधिकार छैन। हालेलुया। यसै कारणले हामी स्वतन्त्र छौँ। स्वतन्त्र महसुस गर्नुहोस् प्रिय। संसारमा कोही तपाईँको दुश्मन छैन, छ भने पनि त्यसको शत्रुको के चल्दैन? छैन। शत्रुको त त्यो डङ्का तपाईँमाथि चल्दैन, शत्रुको श्राप तपाईँमाथि आइलाग्दैन। हजुर, शत्रुको कर्स भन्छ नि त्यसलाई, श्रापहरू तपाईँमाथि लाग्दैन, किनभने you belong to Jesus. तपाईँ येशू ख्रीष्ट तपाईँलाई कसैले हराउन चाहे पनि हराउन सक्दैन, लडाउन चाहे पनि लडाउन सक्दैन, कसैले गिराउन चाहे पनि गिराउन सक्दैन, because God is with you. Amen. किनभने परमेश्वर तपाईँसँग छ। हालेलुया। अनि तपाईँलाई कोही चाहिएन, परमेश्वर मात्रै चाहिन्छ। God is sufficient for you. परमेश्वर तपाईँको निम्ति पर्याप्त छ। आमेन। तपाईँसँग केवल यीशु रहेको भए यति नै भइहाल्छ। आमेन। हालेलुया। र अन्तिम वचनबाट म खतम गर्दैछु, पढ्नु होइन, जेम्स 4:4 अन्तिम वचन पढ्नेछौँ। याकुब 4:4। Know ye not that the friendship of the world is enmity with God? Whosoever therefore will be a friend of the world is the enemy of God.
संसारको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा
संसारको मित्रता परमेश्वरसँग के अरे?
शत्रुता हो।
शत्रुता हो। हामी एक समय संसारको मित्र थियौँ, परमेश्वरको शत्रु थियौँ। आमेन।
अब हामी परमेश्वरको के भएको छौँ? मित्र भएको छौँ। Hallelujah. God is your friend. परमेश्वर तपाईँको मित्र हुनुहुन्छ। शैतान तपाईँ के अरे? शत्रु हो, शत्रु त्यो हो। शत्रुलाई माया नगर्नु, शत्रुको आज्ञा पालन नगर्नु। बुझ्नुहुँदैछ मेरो कुरो? आज्ञा पालन गर्नु भने के भनेको? पाप प्राप्त कहाँबाट आउँछ? शैतानबाट। अनि त्यो गर्नु चाहिँ त्यसको आज्ञालाई पालन गर्नु, त्यसलाई माया नगर्नु, त्यसलाई उयो नगर्नु। के भनौँ, तपाईँले मर्सी भन्छ नि, दया पनि नगर्नु। आमेन। शैतानले तपाईँले नगाजेको तपाईँले एउटा शैतानलाई गाज्नुपर्छ। शैतानले तपाईँलाई आक्रमण नगरेको तपाईँले शैतानलाई आक्रमण गर्नुपर्छ। आमेन। तपाईँको शत्रुबाट तपाईँ हार्ने होइन, तर शत्रुलाई तपाईँले हराउनुपर्छ। आमेन। शत्रुलाई तपाईँ माया गरेर शत्रुलाई हेर्न पनि चाहँदैन। हामी शत्रुलाई हेर्न पनि चाहँदैनौँ, शैतानलाई म हेर्न पनि चाहदिनँ, त्यसको कुनै बातै म सुन्न चाहदिनँ, अनि त्यसको कुनै बातले मलाई प्रभाव नै पर्दैन। किन? किनभने शैतान मेरो के हो? शत्रु हो नि त, तपाईँको शत्रु हो नि त। यसै कारणले हामी शैतानको अब बात मान्दैनौँ, शैतानको आज्ञामा हिँड्दैनौँ, त्योसँग बोल्दैनौँ, त्यसलाई हामी कुनै प्रकारको दया देखाउँदैनौँ, त्यसलाई त्यसको हामी शिकार हुने होइन, तर त्यसलाई हामी उल्टा के बनाउनुपर्छ? शिकार बनाउनुपर्छ। Praise the Lord, hallelujah. यसै कारणले प्रभुलाई हामी धन्यवाद दिन्छौँ, उहाँले तिनवटा शत्रुलाई नष्ट गर्नुभएको छ। के अरे? शैतानलाई हराउनु भयो, हरायो त। क्रुसको मृत्युद्वारा शैतानले यीशुलाई के गर्नुभयो? यीशुले शैतानलाई के गर्नुभयो? हराउनु भयो। नम्बर 2, नर्क। नर्क पनि के भयो? शत्रु हो तपाईँको। कहाँ फालिनेछ? आगोको झिलमा। तेस्रो मृत्यु, अनन्त मृत्यु, त्यो चाहिँ कहाँ लिनेछ? आगोको झिलमा। अनि उहाँले जीवन ल्याउनु भयो, अनि त्यो अनन्त जीवन हाम्रो जीवनमा ल्याउनु भयो। लाइफ एन्ड इमोरालिटी, अविनाशिकता, कहिले पनि नमर्ने अविनाशी जीवन प्रभुले हाम्रो जीवनमा ल्याउनु भएको छ। हामी कहिले पनि अब मर्दैनौँ। हामी जीवनमा म यस कारण किन आएँ? Why I came? यीशुले के भन्नुभयो? To give you life and life abundant. म तिमीलाई जीवन अनि प्रशस्तको जीवन दिनको निम्ति। जीवन चाहिँ यहाँ संसारमा अनि प्रशस्तको जीवन चाहिँ त्यहाँ प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया, आमेन। प्रशस्तको जीवन प्रभुले हामीलाई दिनुहुन्छ। यस संसारमा हुँदाखेरि तपाईँलाई दिनुहुन्छ, अनि उहाँ गएपछि हामीले के पाउँछौँ फेरि? अनन्त जीवन, लाइफ इटर्नल। त्यसको लागि प्रभुलाई हामी धन जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। आमेन। बुझ्नु भएन मैले मृत्यु किन भने? मृत्युको तपाईँ शत्रु हुनुहुन्छ। यसै कारणले अब शैतानलाई के बनाउनु? साथी नबनाउनु। आमेन। शैतानलाई घृणा गर्नु। आमेन। शैतानको आज्ञा नमान्नु। सानो प्रार्थना गर्नेछ। परमेश्वरको हामी प्रार्थना गर्दछौँ। यस समय हामीले वचन सुनेका छौँ। तपाईँले नर्कलाई, शैतानलाई, मृत्युलाई नष्ट गरेर त्यो आगोको झिलमा हाल्नुहुनेछ। You have already destroyed the devil, death and hell, already defeated, and it will be casted out into the lake of fire. त्यो आगोको झिलमा एक दिन हाल्नेछ। प्रभु, त्योसँग हामीलाई केही सरोकार छैन। तपाईँले हामीलाई जीवन अनि प्रशस्तको जीवन दिनुभएको छ। तपाईँले हामीले अनन्त जीवन दिनुभएको छ, अविनाशिकता जीवन दिनुभएको छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको वचनले हाम्रो जीवनमा काम गरेको होस्। अब हामी तपाईँको गुण, तपाईँको स्वभाव, तपाईँको भिक्ट्री, तपाईँको विजयलाई हामी प्रकट गर्दै त्यसको हामी आनन्द मनाउँदै हामी जान सकेका। तपाईँलाई धन्यवाद छ। महिमा, आदर, प्रशंसा, भक्ति तपाईँले बिन्ती माग्छु येशूको नाममा परमेश्वर सुनेको होस्। आमेन।